पनि चिन्छु म, उहाँको भिडियो जहिले सेयर गरिदिन्छु, उहाँको भिडियोमा समर्थक छ मेरो, उहाँसँग समर्थक छ मेरो। र अर्को कुरा, यो महेन्द्रनगरमा रोड बनाएर हुँदैन। रोड बनाएर मात्रै के काम? जब घरमा बस्ने टोइलेट फोहोर हुन्छ भने घर सफा भएर के काम? त्यही भएर पहिला टोइलेट सफा गर्नुहोस्। अनि यो जिल्लाका टोइलेटहरू हेर्नु भएको छ? म चाहिँ हाम्रा मेयर साहबलाई म भन्न चाहन्छु र नगर प्रहरी, नगरमा काम गर्ने जो फोहोर उठाउने काम गर्ने मान्छेहरू छ नि, उहाँहरूलाई पनि भन्न चाहन्छु, यहाँका नगरपालिकाका टोइलेटहरू जो तपाईँले छोडिदिनु भएको छ नि, त्यो टोइलेटहरू एकचोटि गएर सबैजना पत्रकारहरू अनि यो टोइलेट सफा गर्नुहुन्छ, उहाँहरू गएर नि एकचोटि सब टोइलेट हेरिदिनु होला, कतिको सफा गर्नुभएको छ तपाईँले महेन्द्रनगर भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। यो महेन्द्रनगरमा रोड बनाएर हुँदैन। मैले अघि भनिसकेँ, घरको टोइलेट सफा छैन भने मान्छे सुरक्षित हुँदैन, मान्छे सुरक्षित छैन भने सोच्नुहोस्। त्यही भएर हामी अब उहाँलाई सपोर्ट गर्न आएको छौँ। काठमाडौँदेखि अरू युवाहरू पनि छन्, आउँदैछन्, हामी महेन्द्रनगरमा पुग्दैछौँ, अहिले स्टार्टिङ हुँदैछ, अलि दिनपछि के के हुन्छ हेर्दै गर्नु होला। त्यही भएर अहिले नै सुध्रिनुहोस्। हाम्रा नेताहरूलाई भन्न चाहन्छु, हाम्रा गृहमन्त्रीज्यू, तपाईँले त के भन्नुभएको थियो, म जुन दिन यो देश यो ठाउँको सांसद बन्छु, सांसद बनिसकेपछि म सांसद भवनमा जान्छु, कुनै दिन तपाईँले सोध्नु पनि भएको थिएन होला म गृहमन्त्री बन्छु भनेर। तपाईँ अहिले गृहमन्त्रीको पदमा बस्नु भएको छ, कुनै दिन यो नबिर्सिनुहोस्, तपाईँले के भन्नुभएको थियो यही चोकमा आएर म निर्मल हत्याकाण्डको पत्ता लगाउँछु भन्नुभएको थियो, बिर्सिनु भयो जस्तो छ तपाईँले। युवा आइसकेका छन्, तात्ती पनि सकेका छन्, याद गर्नुहोला। हामी तपाईँ के गर्ने छैनौँ, सिर्फ हामीले यति भनाइ हो, तपाईँले यही रुखको तल आएर सबैसँग माग्नु भएको थियो मलाई भोट दिनुहोस्, घर घर जाने गएर भन्नुभएको थियो भोट दिनुहोस्, म निर्मल हत्याकाण्डको पत्ता लगाउँछु, सांसद बनेर पत्ता लगाउँछु भन्नुभएको थियो। तर हामीले तपाईँलाई नि गृह मन्त्रालय जस्तो ठाउँमा बसालिदिएका छौँ। निर्मल हत्याकाण्डको पत्ता कुन दिन लाग्छ, कहिले लाग्छ, कुन टाइममा लाग्छ? म अब महेन्द्रनगर नै छु, यो आवाज दिनकै बोल्नेवाला छु, याद गर्नु होला। तपाईँ घर कुनै टाढा छैन, म तपाईँ घरमा गएर तपाईँलाई बोलाएर तपाईँ घरमा बसेर तपाईँसँग मिटिङ पनि गर्न सक्छु, यति पनि याद गर्नु होला। त्यही भएर प्लिज निर्मल हत्याकाण्ड पत्ता लगाउँछु भन्नु त्यो त गर्न सक्नु भएन, अब अलिकति महेन्द्र सफा गराइदिनुहोस्। र अर्को यहाँको हाम्रो प्रिय मेरा मेयर साहब, तपाईँ पनि कुनै दिन फुटबल खेलाडी हुनुहुन्थ्यो, बिर्सिनु भयो जस्तो छ। तपाईँ पनि कुनै दिन फुटबल खेलाडी हुनुहुन्थ्यो, बिर्सिनु भयो, जुत्ता चप्पल नभएर खेलेको पनि बिर्सिनु भयो जस्तो छ यो मञ्चमा। अहिले यो मञ्चको हालत हेर्नु भएको छ तपाईँले। म एउटा पूर्व खेलाडी हुँ, म खेलाडी पनि हुँ, याद गर्नु होला। 10 वर्ष बिताएको छु यो मञ्चमा खेलेरै। पुष्कर साईसँग सोद्धा पनि हुन्छ गएर, पुष्कर साई मेरो गुरु हुनुहुन्छ, उहाँ चाहिँ म उहाँलाई अहिले पनि गुरु भन्छु। 10 वर्ष भयो यो महेन्द्र मैले हेरेको, यो खेलेको। खै तपाईँ पनि त फुटबल खेलाडी हो, मञ्चलाई कहिले सहयोग गर्नुहुन्छ? यो मञ्चमा के, यो मञ्च भनेको कि मेला लगाउने अनि ठेला गाडालाई दिने, गाई चराउने, यो यिनीको लागि बनायो यो मञ्च कि सुई हान्नको लागि बनायो? टोइलेटमा बसेर टोइलेट हेरिदिनुहोस् त एकचोटि मञ्चको गएर, नभए तपाईँ कहीँ जानु पर्दैन। ऊ त्यहाँनिर त्यो हरियो सार्वजनिक टोइलेट छ, तपाईँलाई म अहिले लिएर जान्छु है। सार्वजनिक टोइलेट छ, त्यो टोइलेटको गति हेर्नु होला एकचोटि कस्तो छ भनेर। प्लिज, सार्वजनिक टोइलेट हो है त्यो, अरू कुनै टोइलेट होइन, त्यो सार्वजनिक टोइलेट हो। कसैले आफूले राखेको टोइलेट होइन, यो नगरपालिकाले राखेको टोइलेट हो नि त त्यो। त्यो पनि सफा गर्न तपाईँको नगरपालिकाले सक्दैन भने तपाईँ मेयर भएको के काम छ? तपाईँ एउटा पूर्व फुटबल खेलाडी भएर तपाईँले एउटा मञ्च बनाउन सक्नु भएको छैन अहिलेसम्म। तपाईँ एउटा पूर्व पहिलाको के के हुनुहुन्थ्यो त्यो पनि थाहा छ मलाई, युवा सङ्घको नबताउँदैन। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, प्लिज पहिला टोइलेट सफा गर्नुहोस्, त्यसपछि महेन्द्र सफा गरौँला हामी। पहिला तपाईँको आफ्नै घरको टोइलेट सफा गर्न पनि सिक्नुहोस्। फोहोर त्यहाँबाट आउँछ, गन्दगी त्यहाँबाट हुन्छ, रोग त्यहाँबाट लाग्छ। कुनै घरको मान्छेबाट रोग लाग्दैन, पहिला सुरु टोइलेटबाट रोग लाग्छ। त्यही भएर टोइलेट सुरक्षित राख्नुहोस् पहिला महेन्द्रका पनि। अनि यो रोडको कुरा गर्नुहुन्छ भने रोड त जसले पनि बनाउँछ मेयर भएपछि। भोलि पर्सि म पनि मेयर भयो भने योभन्दा राम्रो रोड बनाएर देखाउन सक्छु, तपाईँ टेन्सन नलिनु होला त्यसको पनि। र मसँग, म यत्तिकै आएको होइन, हजारौँ युवा छन् मसँग, लाखौँ युवा छन् मसँग साथ दिनको लागि। त्यही भएर म यहाँ आएको, उहाँलाई साथ दिन आएको। हर दिन अबदेखि भोलि बिहान 8 बजेदेखि विश्वविद्यालयको अगाडि 3 दिन बसिन्छ हामी। त्यसपछि बस त्यहाँ पनि भएन भने हर विश्वविद्यालय होइन कि हर यहाँका यो मान्छेले यो जिल्लाभित्र, कञ्चनपुर जिल्लाभित्र जतिवटा स्कुल छन्, हामी हर स्कुलका विद्यार्थीलाई सम्झाउनेछौँ गएर कि यस्तो यस्तो हो है। त्यसपछि हर विद्यार्थी रोडमा आउनु नपर्ला, गाह्रो हुनसक्छ, नगरपालिका सिद्धिन पनि सक्छ।
विद्यार्थीहरू रोडमा आएपछि माग सम्बोधन हुन्छ त?
हुन्छ, किन हुँदैन? यो मागमा के लेखेको छ भन्ने कुरा हेरिन्छ। अहिले मागमा के माग्दैछन्? विद्यार्थीको लागि माग्दैछन् कि अब आउने भविष्यको लागि माग्दैछन् कि मेरो बालबच्चाको लागि माग्दैछन् कि मेरो लागि माग्दैछन् कि? पढे लेखेको मान्छेले आफै बुझ्छ, हामीले सम्झाउनु पर्दैन। गृहमन्त्री जस्तो होइन, पढे लेखेर डक्टर हुनुभयो उहाँ, आफ्नो छोरीलाई पनि डक्टर बनाउनु भयो, आफ्नो छोरालाई पनि के के गर्नुभयो केन्यातिर कता। तर नेपालमा आएर स्वास्थ्य कस्तो तपाईँले यो एकचोटि अस्पताल पनि जानु होला। तपाईँ अस्पतालको स्वास्थ्य कस्तो छ, के छ? गृहमन्त्रीमा त यहीँ बस्नुहुन्छ, कहिलेकाहीँ काठमाडौँ पनि जानुहुन्छ भन्ने सुनेको थिएँ। काठमाडौँमा त तपाईँ बस्न सक्नुहुन्न, त्यही भएर आफ्नो जिल्ला आउनु भएको छ, हामीलाई त्यो पनि थाहा छ। किन भाग्न सजिलो हुन्छ भनेर। अनि आफू त आउनुभयो ठिकै थियो, शेरबहादुर देउवालाई कि टोलीलाई किन यता साइडतिर घुसाड्नु भएको तपाईँले? किन भाग्न, इन्डिया भाग्न सजिलो हुन्छ भनेर आउनु होला। इन्डिया भाग्न पनि छोड्दिनँ तपाईँलाई, म यहाँबाट रोक्छु तपाईँलाई। अब म गड्डा चौकी कहाँ थियो मलाई थाहा छ पहिला। मेरो त्यो गड्डा चौकीको पुलमा मेरो नेपालको झन्डा झल्किन्थ्यो कुनै दिन, अहिले गड्डा चौकीको चोकमा आइसक्यो त्यो पुलिस सशस्त्र। त्यहाँको हाम्रो सशस्त्र भनेको र उहाँको सशस्त्र एसपी भनेको एउटै हो। उनीहरू सिर्फ देशको लागि लड्नेवाला मान्छे। सशस्त्रले अगर त्यो क्याम्प पनि नबनाएको भइदियो है, त्यो क्याम्प पनि पार हुन्थ्यो, अहिले पार हुन्थ्यो। कति खानुभयो, को कोले खानुभयो, कहाँ कहाँ खानुभयो, सब पार्ट पूर्जा छ नि, बस नट कसो हुनु बाँकी।